सागरले आफ्नो मित दाजुलाई भेट्ने योजना बनाएपछि कान्छी र सागर घरमा पुग्छन्। घरमा पुग्दा मितिनी भाउजू र बहिनी कुराकानी गरिरहेको हुन्छ र सासु आमालाई भिरबाट लडाएर मारेको कुराकानीहरू गरिरहेको सुनिसकेपछि कान्छी र सागरले रेकर्ड गरिरहेका हुन्छन् र कान्छीले भनिरहेकी हुन्छन्, त पापी अपराधी आमा जन्म दिने आमा बराबरको सासु आमालाई तैँले त र तेरो परिवार र तेरो दिदी मिलेर मितिनी आमालाई भिरबाट लडाएर तिमीहरूले मारेको होइन। अब जति पनि तिमीहरूले षड्यन्त्र गर्यौ होइन, अब तिमीहरू उम्किनेवाला छैनौ र तिम्रो दिदी त आजीवन जेल जीवन बिताउने भइसकेको छ भने अब तँ पनि जेलमा जाकिनेछस् भनेर आफ्नो मितिनी भाउजूलाई भनिरहेकी हुन्छन्। र मितिनी भाउजू र आफ्नो बहिनी कुरा गरिरहेको अवस्थामा बहिनीले 4 लाख रुपियाँ मागिरहेको र मितिनी भाउजूले भनिरहेकी हुन्छन् आफ्नो बहिनीलाई, मसँग अहिले 1 लाख रुपियाँ छ, बरु 1 लाख रुपियाँ लाँदै गर भनेर भनिरहेकै अवस्थामा र ती सासु आमालाई हामी मिलेर भिरबाट लडाएर मारेको कुराहरू कसैलाई पनि नसुनाउनु, मलाई डर लागिरहेको छ भनेर कान्छीको मितिनी भाउजूले आफ्नो बहिनीलाई भनिरहेकी थिइन्। त्यही क्रममा सागर र कान्छी त्यहाँ पुगेपछि रेकर्ड गरेर सुन कान्छीले भनिरहेकी हुन्छन्, अब जति पनि तिमीहरू उम्किन खोज्छौ तर अब बच्नेवाला छैनौ, चाँडै नै तिमी पनि जेलमा जानेछ। अब यो कुराहरू सबै मित दाजुलाई सुनाउनेछु र मित दाजु कहाँ हुनुहुन्छ र कता जानुभएको छ भनेर कान्छीले भनिरहेकी हुन्छन् भने आफ्नो मित दाजुलाई फोन गरेर भनिरहेकी हुन्छन्, मित दाजु तपाईँलाई धेरै भयो मैले खोज्दा खोज्दा र सागर पनि जेलबाट छुटेर आउनुभएको छ, उहाँले भेट्ने कुरा गर्नुभयो, त्यसैले तपाईँलाई भेट्नको लागि घरमा आउँदाखेरि आमालाई भिरबाट लडाएर मितिनी भाउजूको दिदी र बहिनी घर परिवार मिलेर आमालाई भिरबाट लडाएर मारेको कुराहरू मैले थाहा पाएँ र मैले रेकर्ड पनि गरिरहेको छु र यो रेकर्ड गरेको तपाईँले सुनेर बल्ल तपाईँको आँखा खुल्नेछ र ए पापी अपराधी ती भाउजू भनाउँदी कस्ती रहेछ, आफ्नो दिदी बहिनी सबैलाई लगाएर सासु आमा अर्थात् मितिनी आमालाई भिरबाट लडाएर मार्ने कस्तो खालको अपराधीहरू रहेछ, यिनीहरूलाई चाँडै नै जेलमा जाक्नुपर्छ भनेर कान्छीले भनिरहेकी हुन्छन्। र कान्छीको भाउजू चन्दु भने अर्कैसँग अर्काको बुढासँग बिहे गरेपछि भागेर सहरमा बसिरहेको अवस्थामा बच्चा जन्माएपछि आफ्नो श्रीमानलाई हात खुट्टाहरू मालिस गर्न लगाइरहेकी हुन्छन् भने उता हड्डी कुमारीले भने आफ्नो श्रीमान कहाँ गयो कता गयो भन्दै आफ्नो ससुरा र छोराछोरी लिएर सहरमा पुग्दा भने आफ्नो श्रीमतीलाई मालिस गरिरहेको अवस्थामा भेटिसकेपछि आफ्नो सौतेनी ती चन्दुलाई रामधुलाई पिटिरहेकी हुन्छन् भने र उता हड्डी कुमारीको श्रीमानको बुवाले आफ्नो छोरालाई पनि अब जग्गा जमिन कुनै पनि केही पनि नदिने र जति पनि तिम्रो पाउने हक अधिकार भएको जग्गा जमिन अब बुहारीको नाममा बनाइदिन्छु, तेरो अब घरमा आउने कुनै चान्स पनि छैन, अब घरमा फर्केर पनि नआइज भनेर आफ्नो छोरालाई भनिरहेका हुन्छन्। र त्यहाँबाट ससुरा बुहारी र नाति नातिनीलाई लिएर घर फर्किन्छन् भने यता कान्छी र सागर भने आफ्नो मित दाजुलाई भेटेर आफ्नो घरमा लिएर आउँछन् र लिएर आउँदाखेरि ती दिदी बहिनी भने झोला झम्टा र सारा सम्पत्ति गरगहना र पैसा जति भएको सबै बोकेर भाग्न खोजिरहेको अवस्थामा भेटिसकेपछि मित दाजुले त्यहाँ रोक्न कोसिस गरिरहेका हुन्छन्। अब आउने एपिसोडमा आफ्नो श्रीमती र साली नानीलाई त्यसरी गरगहना र सम्पत्ति पैसाहरू बोकेर भाग्न लागिरहेको अवस्थामा भेटिसकेपछि अब के गर्छन् होला त यो दृश्यहरू हामीले अर्को एपिसोडमा पक्कै पनि हेर्न पाउने नै छौँ। त्यतिन्जेलसम्मको लागि प्रतीक्षा गर्नुहोला र आजको यो छोटो रिभ्यू भिडियो कस्तो लाग्यो तपाईँहरूलाई लाइक, कमेन्ट र सल्लाह सुझाव पनि गरिदिनुहोला र हाम्रो च्यानलमा जोडिनु भएको छैन भने हाम्रो च्यानलमा जोडेर साथ सपोर्ट अनि माया गरिदिनु होला भन्दै आजको यो छोटो रिभ्यू भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, सेवारो, नमस्कार।